एउटा भने राम्रो गुण अवश्य रहेछ, म प्रसन्न भएँ। त्यसो भने माग, कहाँ बस्न चाहन्छस् त?
महाराज, एकैछिन समय दिनुहोस् महाराज। के मागौँ म? सोच गरे सोच, के मागे र म महाराज परीक्षितसँग अजर अमर यो युगमा गर्न सकौँ। सोच महाराज, के मैले माग्छु त्यो सबै चिज तपाईँ मलाई दिनुहुन्छ?
अवश्य पनि, मैले बाचा गरिसकेको छु, माग।
महाराज, त्यसो भने मलाई थप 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 बलले सुवर्ण सुनमा बास दिनुहोस् महाराज।
अरे मूर्ख, सुनमा त भगवान नारायणको बास हुन्छ।
महाराज, बाचा गर्नुभएको छ महाराज। हजुरले गरेको बाचा अपूर्ण भयो भनेदेखि तपाईँको वंशको बाचामा प्रश्न उठ्छ महाराज। म पनि त राम्रो छु महाराज।
ठिक छ, त्यसो भनेदेखि जसले चोरी डकैती भ्रष्टाचारी नराम्रो कुकर्म गरेर लिएर आएर कमाएको धनबाट कमाएको त सुन हुन्छ नि, त्यसमा मात्रै तेरो बास हुनेछ। अन्यथा सत्कर्मदेखि कमाएको त सुनमा चाहिँ भगवान नारायणको बास हुनेछ। जा, जहाँ छल कपटदेखि कमाएर लिएर आएको सुनमा गएर तेरो बास हुनेछ। जा।
महाराजको जो आज्ञा। म त सुनमा बस्ने भए, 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 म त सुनमा बस्ने भए,
म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। बोल हरिहर भगवान को। हरे यो कलिको यो कलिको भर छैन कति, हरि भजन नभुलौ एक राति, हरि हरि भजन नभुलौ एक राति।
सम्पन्न गर्नको निम्ति थुप्रै दानवीर दाताहरूबाट दान र यज्ञ सम्पादन मूल समितिको तर्फबाट हार्दिक धन्यवाद सहित सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण चाहन्छौँ। त्यस्तै गरेर गैंडाकोट नगरपालिका वार्ड नम्बर 13 निवासी आदरणीय श्री गिरिराज पौडेलज्यूबाट यस यज्ञ सफलताको लागि रु 1100 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि यज्ञ सम्पादन समितिको तर्फबाट हार्दिक धन्यवाद सहित सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। सामाजिक एवं धार्मिक व्यक्तित्व यस श्री कृष्ण मन्दिर हर्कपुरका सल्लाहकार समितिका सदस्य आदरणीय श्री माधव प्रसाद कोइराला, श्री गोमा कोइराला, छोराहरू सुधन मिति 2081 साल 5 महिना 7 गतेको ब्राह्मण भोजन।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरि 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 हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि हो शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, ओ यस्तो दयालुहरूको छ र। आरती गरौँ श्री नारायणकै शरणमा परौँ, श्री हरि भगवानकै शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोपाल राधे माधव गोविन्द राधे माधव, गोपाल राधे माधव गोविन्द राधे माधव, हे राधे कृष्ण गोविन्द गोपाल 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 राधे माधव। ओम जलेन शीतलीकरणं पुष्पे देवताः अभिवन्दनं हस्ते पुष्पाणि गृहीत्वा शमे कामन कामिकामाय वैहं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात्तं संबाहुभ्यां तमदिशनपदद्रजा भूमि जनयन् देव एकः। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रहं पापमा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरु हरि। आरती दर्शनं पुण्यं पवित्रं पापनाशनम् आपदा हरति नित्यं लक्ष्मी तिष्ठतु सर्वदा। अभिषेक गरिदिनु एकजनाले। हरि ओम माधव शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः।
तामुन तात भवति उपघातवतम् उपघातवता सदा तता पार्गन पहादुले गणमय धर्मर्तनं नटतदेतं केसरितं गरुडते गोगरते मत्स्वादिवे विरिदं विरसमावति परिचितं गतातिन अगमरणमयं जगततं परिसयो द्रोणा दुरुदमातेमा भविष्यत् तथा फलमिदं गतबल तथा अशून्य देहानि कार्यमनसितमिच्छसिता भरतुरी नागवाद्यन धर्मधर्मनि जन्मनि अग्रितस्वनिका नारं कर्मिते तमिच्छति दश षोडित नारं दश जन्मनि भिडितं जकर्मण यत्र बाण पर्वतन्त बलिसेचं सनादमा त्यपासवाति वा प्रतिवाच महात्मानं सस्रवचः तस्मर्मणं अनुगीतं जनगीतं धर्मस्मगीतं गीतं कर्मगीतं सर्वदेवा सुखन्नमे यस्मिन् मुखे न सुखी यतदयं प्रबलं यतं मयि को हि स दत्तात्रेय वाच एवमेतन्नरव्याघ्रः ज्ञाते तदविदं मनसितं रसुलं मनसतं कृता कृता यस्य सस्यं पासमय निवात्मना चित्रपदवादानं गणे गणे गणनास्तु च कण्टक प्राप्नुवन्ति निर्मितं वाचिता बुद्धेन्द्रिय मनुष्यतं तथा जपता न।
किन्तु अत्र विषयाक्रान्ते हस्तस्य वर्तन्ते चेतसि नानाभेदविभागं पर्वतं जनार्दन कथं न भुजं तदखण्डं कथं जनार्दन कर्मणि ब्रह्मवेदं तत्र दत्तात्रेय ज्ञानपूर्वविवेकनं ज्ञानवचतदेव सकवरविभागितं सर्ववेदं गणे ये विचरणमतेन परमश्रेय धर्मवेद पश्यः मतं यचित्थानः नागन्धरमिव तत्र वादमिदं प्रणनुतदिशदनं यथा विहितं सिद्धं श्रीकण्ठं जगयामिदं प्रतिघातं जपवनं किर्विशनं निवादत तस्मैतं समाधि यन्ति प्रसादेन तं जनते तं समाचार इन्द्रियाणि मनसा तं सर्वभेदं जीविस्कृता शिरुणि संगहीनयात्मना सर्वे सर्वप्रपश्यते।